सम्पूर्णमा नमस्कार। म मोतीराम सिजापति भर्खरै खुलेको निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको तयारी सम्बन्धमा केही सामग्रीहरू ल्याएर हजुरहरू समक्ष प्रस्तुत भएको छु। खास गरेर शिक्षण पेसामा आबद्ध हुन चाहने अथवा शिक्षक हुन चाहने महानुभावहरूको लागि यो channel Motiram's magical learners hub विशेष गरी धेरै उपयोगी हुने कुराहरूमा म हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु। खास गरेर सबभन्दा पहिले त हामीले यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको फारम भरेका छौँ या छैनौँ र त्यो सूचना हामीलाई प्राप्त भएको छ या छैन भन्ने कुरा मुख्य हो। त्यसैले यसको चाहिँ डेट, मिति, फारम भर्ने मिति 2082 7/10 गतेसम्म तोकिएको छ र यदि तपाईले त्यहाँसम्म पनि भर्न सक्नु भएन भने 17 गतेसम्म डबल चार्ज गरेर तिर्न सक्नुहुन्छ। यो कुरा तपाईले सूचनाको बारेमा तपाईहरूलाई जानकारी दिएँ। अब रह्यो कुरा अध्यापन अनुमति पत्रको तयारी गर्ने सम्बन्धमा। हामीहरू पढ्छौँ तर पढिसके पश्चात पनि सफल हुन सक्दैनौँ अथवा पास हुन सक्दैनौँ अथवा उत्तीर्ण हुन सक्दैनौँ। त्यसमा हाम्रो सिस्टम, पढ्ने सिस्टममा केही त्रुटि हुन सक्छ र केही नमिलेको हुन सक्छ। त्यसैले पाठ्यक्रममा बताए अनुसार मैले तपाईहरूलाई हरेक दिन केही न केही कुराहरू सरल र बुझिने ढङ्गबाट प्रस्तुत गर्नेछु र यसमा तपाईँ आफ्नो काममा लाग्नु भएको छ वा समय तपाईसँग छैन भने हाम्रो युट्युब च्यानल म्याजिकल लर्नर्स हबमा गएर डाउनलोड गरी काम गर्दै सुन्न सक्नुहुनेछ। र यदि तपाईले Motiram's magical learners hub channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दछु। साथमा तपाईहरूलाई अङ्ग्रेजी भाषा सम्बन्धमा, त्यसै गरी विभिन्न प्रकारका एक्जाम सम्बन्धमा र एसेसमेन्ट सम्बन्धमा पनि जानकारीमूलक भिडियोहरू मैले अपलोड गर्ने गरेको छु। र समयको हिसाबले अब करिब एक महिनाभन्दा ज्यादा समय रहेको हुनाले 8-20 गते इक्जामको समय तोकिएको हुनाले तयारी गर्ने समय रहेको छ र तपाईँ तयारी पनि गर्न सक्नुहुनेछ। अब तपाईले लाइसेन्सको फर्म भर्दाखेरि केही दुविधा छ अथवा तपाईँ आफै भर्न चाहनुहुन्छ भने सम्पूर्ण जानकारी दिएको लिङ्क मैले यसमा राखेको छु, तपाईको स्क्रिनमा छ यो license.tsc.gov.np docs TSC license user guide भनेर दिएको छ। त्यो युजर गाइडमा तपाईहरू आफ्नै मोबाइलबाट पनि लाइसेन्स फर्म भर्न सक्नुहुन्छ र यो चाहिँ जानकारी मैले तपाईलाई दिएको छु। र अर्को कुरा चाहिँ अन्य लाइसेन्स सम्बन्धी विविध जानकारीको लागि https://license.tsc.gov.np मा गएर पनि हेर्न सक्नुहुन्छ। अब रह्यो परीक्षा सञ्चालन हुने मिति। परीक्षा सञ्चालन हुने मिति र समय चाहिँ 2082 8/20 गते दिउँसो 1 बजे छ। परीक्षा चाहिँ विभिन्न प्रदेशका राजधानीहरू र राजधानीबाट बाहिरका तोकेका जिल्लाहरूमा हुने कुरा सूचनामा छ। यो सूचनाको हकको कुरा आउँदाखेरि हाम्रो संविधानको कुराहरू मैले विशेष गरेर केही कुराहरू विशेष गरेर तपाईहरूलाई जानकारी दिनेछु। सूचनाको हकको बारेमा नेपालको संविधानको धारा 27 मा उल्लेखित छ र यो सूचना तपाईलाई प्राप्त हुनेछ। अब निम्न माध्यमिक तहको अध्यापन अनुमति तयारीका केही अचुक उपायहरू मैले ल्याएको छु। अचुक उपायहरू भनेको तपाईहरूले यी उपायहरू अवलम्बन गरी सजिलै रूपमा त्यो परीक्षा पास गर्न सक्नुहुनेछ र अध्यापन अनुमति पत्रको तयारीको लागि विशेष गरेर धेरै मेहनत गर्नुपर्ने आवश्यकता देख्दैन। तर तपाईले जुन कुराहरू पढ्नुहुन्छ त्यो कुराहरूलाई नियमित रूपमा पोइन्ट बनाउने अथवा टिपोट गर्ने अथवा तपाईँ अहिलेको जमानामा, नेटको जमानामा, नेटको एक्सेसिबिलिटी अथवा पहुँच भएको समयमा आफूले हरेक दिन केही कुराहरू हेर्ने गर्नुभयो अथवा त्यसलाई मेमोराइज अथवा सम्झिने कोसिस गर्नुभयो भने अवश्य पनि तपाईँ पास हुन सक्नुहुनेछ अथवा सफल हुन सक्नुहुनेछ। सबभन्दा पहिले करिकुलममा तोकिए अनुसार अथवा पाठ्यक्रममा तोकिए अनुसार नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त भन्ने छ। अब मैले तपाईलाई विशेष गरेर शिक्षासँग सम्बन्धित कुराहरू मात्र समेट्ने जमर्को गरेको छु र यसरी जमर्को गरिरहँदाखेरि, मेहनत गरिरहँदाखेरि सकेसम्म अधिकतम सङ्ख्यामा अथवा अधिक सङ्ख्यामा विद्यार्थीहरू अथवा लाइसेन्सको तयारी गर्ने व्यक्तिहरू पास भएमा हामीलाई पनि खुसी लाग्छ र हामी आफ्नो मेहनत अथवा आफ्नो चाहिँ ज्ञान बाँड्दै गरेमा अन्य व्यक्तिहरूलाई पनि सजिलो हुन्छ भन्ने अभिप्रायले यो भिडियो बनाइएको छ। नेपालको संविधानमा शिक्षा सम्बन्धी हक कुन धारामा उल्लेखित छ भन्ने कुरा त तपाईहरूलाई थाहा नै होला। थाहा छैन भने अब म तपाईहरूलाई जानकारी दिन्छु। यसमा मैले प्रश्न नम्बर 1 को उत्तर भनेर 3-4 वटा अप्सन तपाईहरूलाई दिएको छैन, किनभने 3-4 वटा अप्सन दिने तरिकाले के हुन्छ भने मान्छे धेरै कन्फ्युज हुन्छ अथवा उसलाई चाहिँ 4वटा अप्सन छ भने पछि पनि असुविधा पर्न सक्छ। त्यसैले एउटा अप्सन दियो भने त्यो अप्सन थाहा छ भने अन्य अप्सन गलत हुन् भन्ने कुरा उसले आफै बुझ्न सक्दछ। त्यसैले शिक्षा सम्बन्धी हक संविधानको भाग 3 धारा 31 मा उल्लेखित छ। तपाईहरूलाई फेरि म दोहोऱ्याउँछु, नेपालको संविधानमा शिक्षा सम्बन्धी हक संविधानको भाग 3 धारा 31 मा उल्लेखित छ। ल, तपाईहरूलाई थाहा भइसक्यो होला कुन भाग र कुन धारामा। भाग 3 धारा 31। अब भाग 3 धारा 31 मा यो कुरा उल्लेखित छ भने अब संविधानका प्रावधानहरू अनुसार धारा 31(1) मा के कुरा उल्लेख छ त? अब धारा 31 मा त अब शिक्षा सम्बन्धी हक उल्लेखित छ। धारा 31(1) मा आधारभूत शिक्षाको अधिकार उल्लेख छ। आधारभूत शिक्षा भनेको के हो त? अब हामीले बुझ्दै जाँदाखेरि यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। कसैले चाहिँ अब मल्टिपल चोइस क्वेसन भन्छ, बहुवैकल्पिक क्वेसन हुन्छ त्यहाँ, बहुवस्तुगत। आधारभूत शिक्षा भनेको 1 देखि 8 सम्मको शिक्षा। यो शिक्षा प्रत्येक नागरिकलाई उपलब्ध हुनुपर्छ भन्ने हो। प्रत्येक नागरिकलाई आधारभूत शिक्षासम्मको शिक्षा उपलब्ध हुनुपर्ने अधिकार धारा 31(1) मा उल्लेखित छ। के हुने त? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको अधिकार हुनेछ भन्ने कुरा धारा 31को 1 मा उल्लेखित छ। 31 मा के छ त? शिक्षा सम्बन्धी अधिकार छ, हैन? र 31को 1 मा आधारभूत शिक्षामा पहुँचको व्यवस्था, पहुँच भनेको एक्सेसिबिलिटी, सबैजनाले शिक्षा पाउनु पर्यो भन्ने कुरा 31(1) मा छ। त्यसै गरी धारा 31को 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको अनिवार्य र निशुल्क शिक्षा र माध्यमिक तहको निशुल्क शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ। बुझ्नुपर्ने कुरा के रह्यो भने आधारभूत तहको अनिवार्य पनि हुने, सबैले अनिवार्य रूपमा शिक्षा लिनुपर्ने र माध्यमिक तहको शिक्षा निशुल्क हुनुपर्ने। माध्यमिक तहको शिक्षा ठिक छ, मलाई चाहिँ आवश्यक छैन भनेपछि अनिवार्य चाहिँ भएन, तर निशुल्क हुनुपर्ने भन्ने कुरा भाग 3 धारा 31 को 2 मा उल्लेखित छ। एकमा के थियो? एकमा थियो आधारभूत शिक्षाको अधिकार प्रत्येक नागरिकलाई र निःशुल्क शिक्षा माध्यमिक तहमा थियो। दुईमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको अनिवार्य र निःशुल्क शिक्षा र माध्यमिक तहसम्मको निःशुल्क शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। अब तपाईलाई यो जानकारी दिइसकेपछि 3 नम्बरमा अपाङ्गता भएका नागरिक र आर्थिक रूपमा विपन्न नागरिकहरूलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। 31 को 3 मा के रहेछ? अपाङ्गता भएका नागरिक र आर्थिक रूपमा विपन्न, पुअर, गरिब नागरिकहरूलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। यो चाहिँ 31(3) मा उल्लेखित छ। 1, 2 र 3 हामीले भनिसक्यौँ। 1 धारा 31 मा के थियो? शिक्षा सम्बन्धी के थियो? धारा 31 मा शिक्षा सम्बन्धी अधिकार थियो, हैन? धारा 31 1 मा के थियो? आधारभूत शिक्षाको अधिकार, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको अधिकार थियो। 2 मा के थियो? प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको अनिवार्य र निःशुल्क शिक्षा र माध्यमिक तहसम्मको निःशुल्क शिक्षा भन्ने थियो। 3 मा हो क्या हो? अपाङ्गता भएका नागरिक र आर्थिक रूपमा विपन्न नागरिकहरूलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने कुराहरू 3 मा। अब मैले फेरि तपाईँलाई रिभाइज गरेँ अथवा दोहोऱ्याएँ। शिक्षा सम्बन्धी अधिकार भाग 3 धारा 31, धारा 31(1) मा आधारभूत शिक्षाको अधिकार, हैन? 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको अनिवार्य र निःशुल्क र माध्यमिक तहको निःशुल्क शिक्षा हुने। 3 मा अपाङ्गता भएका नागरिक र आर्थिक रूपमा विपन्न नागरिकहरूलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार। यो अधिकारपछि 4 नम्बरमा रहेको छ दृष्टिविहीनको कुरा। दृष्टिविहीन नागरिकहरूलाई कानुन बमोजिम ब्रेल लिपि, उनीहरूको लागि एउटा अर्कै लिपि चाहिँ डेभलप भएको छ जसमा चाहिँ उनीहरू दृष्टिविहीनहरूले पढ्न सक्छन्, त्यसलाई ब्रेल लिपि भन्छ। मार्फत निःशुल्क शिक्षा र श्रवण वा बोलाइ सम्बन्धी अशक्तता भएका, श्रवण भनेको सुन्ने कुरा, नागरिकहरूलाई साङ्केतिक भाषा मार्फत निःशुल्क शिक्षा पाउने अधिकार छ। यो चाहिँ 31 को 4 नम्बरमा उल्लेखित छ। यो दृष्टिविहीनको कुरा रह्यो, जसले चाहिँ हेर्न सक्दैनन्, र श्रवण वा बोलाइमा भनेको सुन्न र बोल्नमा अशक्त भएका व्यक्तिहरूलाई साङ्केतिक भाषा, साइन ल्याङ्ग्वेजको कुरो गरिएको छ। त्यसै गरी नम्बर 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने, मगरले मगर भाषामा, तामाङले तामाङ भाषामा, पहाडीले पहाडिया भाषामा, विभिन्न प्रदेशमा बोलिने अथवा मातृभाषामा शिक्षा ग्रहण गर्ने कुरा उल्लेख छ। र त्यस प्रयोजनको लागि विद्यालय तथा शैक्षिक स्थानहरू खोल्ने र सञ्चालन गर्ने अधिकार, जस्तै कुनै मगर कम्युनिटीमा मगर भाषामा पढाइ सुरु गर्न सकिने, हैन, र तिनीहरूले स्कुल खोल्ने, विद्यालयहरू खोल्ने अधिकार रहेको छ। केमा त? 31 को 5 नम्बरमा, धारा 31 भाग 3 धारा 31 5 मा उल्लेख गरिएको छ। यसपछि शिक्षा सम्बन्धी कुरा गर्ने हो भने भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू भन्ने छ।
कुनमा त? संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू। अब भाग 4 धारा 51 ज 1 मा मैले शिक्षा सम्बन्धी भएका कुराहरूलाई सरसर्ती रूपमा तपाईँहरू समक्ष पेश गर्ने कुरा गरेको छु। अब यसमा धेरै कुराहरू छ, तर मैले छोटकरीमा शिक्षासँग सम्बन्धित कुराहरूलाई तपाईँहरू समक्ष पेश गर्ने कुरा गरेको हो। भाग 4 धारा 51 ज 1 मा नागरिकका आधारभूत आवश्यकता सम्बन्धित नीतिहरू भन्ने छ। यसमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, अनुभवजन्य, रोजगारी र जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी र नैतिक नागरिक उत्पादन गर्ने भन्ने रहेको छ धारा 4 51 ज 1 मा। त्यस्तै भाग 4 धारा 51 ज 2 मा के रहेको छ त? शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै यस लगानीलाई नियमन र व्यवस्थापन गरेर शिक्षा सेवामा निजी क्षेत्रको लगानीलाई उन्मुख गराउने भनेको छ। लगानी गरिसकेपछि निजी क्षेत्रलाई पनि लगानी गर्न दिने, तर त्यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने कुरा चाहिँ भाग 4 धारा 51 ज को 2 मा उल्लेख छ। त्यसै गरी भाग 4 धारा 51 ज को 3 मा के छ भने उच्च शिक्षालाई सजिलो, गुणस्तरीय, पहुँचयोग्य बनाउने र बिस्तारै निःशुल्क बनाउने। अब उच्च शिक्षा भन्नाले कलेजतिरको शिक्षा हो, अहिलेसम्म निःशुल्क छैन, तर सरकारको नीतिअनुसार अथवा संविधानमा उल्लेख भएअनुसार यसलाई चाहिँ सजिलो, गुणस्तरीय र पहुँचयोग्य बनाउने, सबैलाई सजिलो पाएक पर्ने खालको। जब अहिले चाहिँ उच्च शिक्षाको लागि व्यक्तिहरू अथवा विद्यार्थीहरू काठमाडौँ जानुपर्ने, पोखरा जानुपर्ने अथवा दैलेख कालीकोटतिरको विद्यार्थीहरू सुर्खेत आउनुपर्ने छ भने, तर यो पहुँचको हिसाबले भन्ने हो भने आफ्नै क्षेत्रतिर यो चाहिँ शिक्षा उपलब्ध गराउने भन्ने छ र गुणस्तरीय पनि बनाउने र बिस्तारै यसको खर्चलाई पनि कटौती गर्दै निःशुल्क बनाउने भन्ने कुरा रहेको छ। यो कुरा कहाँ छ त भन्नाले भाग 4 धारा 51 ज को 3 मा, ज को 3 मा। अनि चाहिँ त्यसै गरी भाग 4 धारा 51 ज को 4 मा के छ त भने नागरिकहरूको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्रहरू र पुस्तकालयहरूको स्थापना र प्रवर्धन गर्ने। सामुदायिक सूचना केन्द्रहरू पनि खोल्ने ठाउँ ठाउँमा र पुस्तकालयहरू खोल्ने र त्यसको चाहिँ प्रवर्धन गर्ने कुरा कुनमा छ? भाग 4 धारा 51 ज को 4 मा छ। यो कुराहरू मैले तपाईहरूलाई जानकारी गराएँ र मैले तपाईहरूलाई भनेअनुसार तपाईहरूलाई सजिलो र उत्पादनमूलक भन्न सकिन्छ अथवा प्रोडक्टिभ भन्छ अथवा यसलाई फाइदामूलक तरिकाले यो भिडियो चाहिँ मैले सार्वजनिक गरेको छु र यसमा तपाईहरूलाई केही कुराहरू शङ्का अथवा केही जिज्ञासा भएमा म्याजिकल लर्नर्स हबमा एकदमै शिष्ट तरिकाले आफ्ना कमेन्टहरू प्रस्तुत गर्न सक्नुहुनेछ र तपाईहरूलाई तपाईको अध्यापन अनुमति पत्रको सफलताको कामना गर्दै च्यानलमा आबद्ध हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यस्ता भिडियोहरू अपलोड गर्ने आशा गर्दै आफ्नो समयलाई व्यवस्थित गरी च्यानलमा आई यो कुराहरू सिक्नुहुनेछ र आफूले मेहनत गर्दै अध्यापन अनुमति पत्रको परीक्षामा सफल हुनुहुन्छ भन्ने आशा गर्दै आजको प्रेजेन्टेसन यहीँ समाप्त गर्दछु। म्याजिकल लर्नर्स हब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्नुहोला। हजुरहरूको सिकाइ उत्पादनमूलक रहोस्। धन्यवाद।